हेलो सेवान्ने, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत गर्दै आज चाहिँ हामी बिहान 6 बजीबाट भिडियो स्टार्ट गर्दैछौँ हो। हामी चाहिँ यहाँ अहिले चित्रेको अलिक तल आइपुगेको छौँ। 6 बजी चाहिँ तल भन्ज्याङसम्म चाहिँ हामी गाडीमा आयो हो। यहाँबाट उकालो चाहिँ दुईजनाको ट्रेकिङ हुँदैछ। आज चाहिँ हामी सन्दकपुर गएको, हेरौँ है आज कहाँसम्म पुग्छौँ। त्यहीँ आज एक दिन होल्ड गरेर चाहिँ भोलि चाहिँ सायदै पुग्छौँ होला सन्दकपुर हो। दुईजनाको चाहिँ भाकल थियो पहिल्यैबाट, अन्त जानु नमिलेर चाहिँ यस्तै दिनमा भए पनि हामी जाँदैछौँ हो। तर पनि दिन उग्रिन्छ भन्ने हामीलाई पूर्ण आशा छ हो।
दामी छ तर जे होस् हिँड्नु सक्ने पानी पनि परेको छैन, एकदम घाम पनि लागेको छैन।
हिँड्नु चाहिँ मजा आइरहेको छ हो। उहाँ चाहिँ अब बेङ्गलोर फर्किहाल्छ कि, त्यही भएर अलिकति हतार भयो हो। अस्ति आउनु चाहिँ भोटले गर्दा हो, अन्त भोट लगाएरै जाउँ न भन्दा चाहिँ यस्तो भयो दिन चाहिँ हो। तर पनि केही छैन, अहिले चाहिँ हामी चित्रेको अलिक तल छौँ। अब चाहिँ हामी बिस्तारै बिस्तारै लाग्ने हो, नजराहरू हेर्दै हेर्दै। पानी पऱ्यो केही छैन कि, यो कुहिरो चाहिँ उग्रियो भने चाहिँ यसो नजरा हेर्नु चाहिँ म एकदमै मन परिरहेको थियो हो। अन्त हेरौँ डे 1 डे 2 गरेर हाम्रो भिडियो आउनेछ हो। अहिले चाहिँ हामी यहाँ चोको पाइरो तातो पानी खाँदैछौँ। हस् त अहिले भेट्नेछु, अपडेट दिँदै जानेछु। अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ लम्बा बाटोमै। के भन्नु छ हजुर?
अहिले म के भन्नु सक्दिनँ।
ऊ चाहिँ भर्खरै पनि पाथिभराबाट आएको हो, उसको चाहिँ टुरको टुर छ। मेरो चाहिँ
अहिले चाहिँ केही भन्नु सक्दिनँ, बादमा चाहिँ अब।
मेरो चाहिँ सन्दकपुर चाहिँ अहिलेदेखिको भाकल होइन, लगभग 12-13 वर्षको भाकल चाहिँ म आज प्रस्थान गरिरहेको छु है। ल है साथीभाइहरू, अहिले चाहिँ हामी चित्रे चाहिँ आइसक्यौँ। दिनले चाहिँ हल्का साथ दिँदैछ। यहाँ अगाडि विवाह चित्रे आइपुग्यौँ। यहाँबाट अलिकति सर्टकटै जाने कोसिस, किनभने यहाँ माथि अलिक माथि निस्किन्छ नि त। यहाँसम्मको यात्रा रमाइलो भइरहेको छ होइन विवाह? यात्रा रमाइलो छैन? ल चित्रे मोनेस्ट्री आइपुग्यौँ। अहिले चाहिँ भित्र चाहिँ नपसौँ होला, किनकि पहिला पनि हामी दर्शनमा त आएकै हो कि। यहीँबाट उकालो चाहिँ छिर्ने हामी। चित्रको नजारा यहाँ चाहिँ म पहिल्यै आएको, नयाँ गुम्बा पनि बन्नेको थिएन, पुरानो गुम्बा थियो। त्यहाँदेखिको हिजो अस्ति 2019मा आएको थिएँ। अन्त हामी चाहिँ यहाँ बाहिरबाट यसो दर्शन गरेर चाहिँ अब चाहिँ उकालै लाग्ने, किनकि हाम्रो यात्रा अलिक लामै छ हो, त्यही भएर। हेलो गाइज, अहिले चाहिँ हामी यहाँ निकै माथि आइसकेको छौँ है। यहाँ एकछिन बसेर हो चियाहरू खायो, त्यहाँदेखिको चाहिँ फोटोहरू खिचेर हल्का भिडियो गरेर चाहिँ लागेको। विवाहले पनि गरिरहेको छ हो। कपालहरू चाहिँ घरि हुस्सेले घरि पानीले हो, हिल्दै घरि सुक्दै हो, मजा आइरहेको छ। अहिलेसम्मको यात्रा चाहिँ मजाले देखिरहेको छ हो। घरिघरि उग्रिँदैछ, घरिघरि चाहिँ ढ्याम्मै हो धुवा लाग्दैछ हो, धुवालो। तै केही छैन, हामीले चिताएर निस्किसकेपछि न हामी हाम्रो गन्तव्यमा पुग्ने नै छौँ। आज चाहिँ माथि गैरीबाससम्म सोचेको हो, गैरीबासमा होल्ड हुन्छ, त्यहाँदेखिको भोलि चाहिँ जान्छ हामी सन्दकफू। Thanks to God, हामी चाहिँ अन्धा सुरमा भए पनि कालपोखरी चाहिँ आइपुग्यौँ हो। कालपोखरीको जाउँ दर्शनहरू गरौँ हो, पानीहरूले यसो अलिकति हामीलाई शुद्ध गरौँ हो। अन्त यहाँसम्म म आइपुगेकै थिइनँ हो। मैले प्रत्येकको भिडियो फोटो चाहिँ देख्थेँ हो यो कालपोखरीको। अनि हामी चाहिँ प्रायः सर्टकट आयो नि त अलिक माथि, अन्त सर्टकट आयो नि त कि, अन्त मलाई यो पोखरी चाहिँ छोडिन्छ भन्ने थियो कि, धन्न भगवान्ले सुनिदियो हाम्रो कुरा, नभए चाहिँ यी यहाँ थिएछ हो। हामी चाहिँ ब्याक साइड आउँदै थियो नि त कि। वाउ, कालपोखरीको दर्शन गर्नेछु अब। मेरो भिडियो बनाइदेऊ न। यो म चाहिँ यति साह्रो फोटो भिडियोमा देखेको कि। कालपोखरीमा आएर जुगाड गरेर भए पनि चिया चाहिँ खाँदैछु। आया, यहाँ एकदम मजाले रिफ्रेस भइरहेछ हो। थाक्नु त त्यस्तो थाकेको छैन, घरिघरि हामीले बिसाउँदै कच्छाको पारा छ।
यहाँ माथि घोडाहरू पुरा चरिरहेको छ, घोडा गाई पनि रहेछ। यहाँ माथि घन्टी बजेको बजेको छ। यहाँनिर गाई पनि रहेछ, गाई रहेछ चाहिँ। यो हेर्नुहोस् ल, म यहीँबाट तपाईँहरूलाई देखाउने छु कस्तो दामी फुलिरहेको छ हौ। यस्तो दामी फुलिरहेको छ पिङ्कमा। यहाँवाला हल्का वाइट वाइट छ। यो जडीबुटीहरू होला नि हुनु चाहिँ कि है, ल जडीबुटीहरू होला हुनु चाहिँ कि। कस्तो दामी फुल्यो। ल है, मेघमा चाहिँ आइपुग्यौँ। यहाँ माथि मोनेस्ट्री रहेछ। अहिले चाहिँ हाम्रो यस्तो भएको छ नजरा चाहिँ। यहाँ भर्खर हामीले एन्ट्री गऱ्यो। घरि उज्यालो हुँदैछ हो, घरि फेरि यहाँ आकाशतिर पसेको जस्तो हुन्छ हो। पहिलातिर त्यो भगवान्हरूको सिरियलतिर आकाशमा पुरा यस्तो उड्दै गरेको जस्तो कुहिरै कुहिरो भएकोमा पुग्छौँ हो। हेर्नुहोस् होला मेघमाको नजारा। हामी आइसकेको छौँ मेघमासम्म चाहिँ। यहाँ छ मेरो अगाडि दोस्त।
माथि माथि त म आएको थिइनँ नि पहिला।
त्योबाट आएको हामी, त्यो रोडबाट आएको, ऊ यो रोडबाट, ऊ
कुन चाहिँ रोड हो र?
अँ त्यताबाट त आएको त हो त, त्यताबाट आएको।
होइन है, यताबाट आएको होइन क्या अहिले, त्यो त उता जाने।
अहिले भने चाहिँ हामी तुमलिङ पुग्नु लागेको छौँ। अहिले चाहिँ यत्तिको उग्रेको छ। यहाँ छ मेरो गाइडर। आया जिउ थाकिसकेको छ अब भने चाहिँ। ल लाग्यौँ घोडा हिँड्ने रोडमा। आया थाक्यो। यस्तो छ रोड चाहिँ। हामी मेन रोड चाहिँ नगएको कि अलिक सर्टकट अपनाएको। यहाँ अगाडि चाहिँ रहेछ।
आज चाहिँ मै भएँ तेरो लागि ट्रेकिङ।
ओके, यो अगाडिको के हो? माने माने। यहाँ तुमलिङको माने आइपुग्यौँ हामी चाहिँ। आइया हेर्नुहोस् होला नजरा। घरि खुल्ला छ मौसम, घरि धुम्बा छ, घरिघरि आकाशमा हिँडेको जस्तो लाग्छ हामीलाई। ओम माने पेटमे पेटमे पूजा गराएपछि भक्ति श्रद्धा भक्ति चाहिँ उहाँहरूको माने मैले।
दर्शन थियो हाम्रो तिनजनाको चाहिँ, ए दुईजनाको दर्शन थियो, पुरा भएर फर्किनु पर्ने।
मने पेटमे ओम, ओम माने पेटमे ओम। ल है, यहाँ आइपुग्यौँ यहाँ हामी चाहिँ। ल है गाइड, हामी आइपुग्यौँ तुमलिङ। उहाँ चाहिँ अस्ति पहिला नेपालहरू पुरा जानुभएको रहेछ कि, त्यही भएर उहाँहरूले गर्दा चाहिँ अझ धेरै सहज भयो।
बाटो चाहिँ चिनियो। अघि चाहिँ खास हामीलाई फगीले पनि उयो गरेको।
अघि यस्तो हुँदैछ नि त, घरि हत्तै आउँदैछ घरि सत्तै जाँदैछ। लुगा चाहिँ ज्यादा ल्याएछौँ हामीले। लुगा चाहिँ हुन्थेछ बरु एउटा जिउको, त्यहाँदेखिको अर्को एक्स्ट्रा लिएको भए त 3 जोडीसम्म बोकेको थिएँ कि, भारी भयो। खानेकुरा त आधा उधा खाएर सकिसक्यौँ है बिबा। यहाँ हेर्दै न। ल है, भर्खर चाहिँ हामी तुमलिङ आइपुग्यौँ।
मोदीजीले पनि यतिको जग्गाहरू देख्नु भएको छैन।
सन्दकफू चाहिँ
यहाँ चाहिँ एकदम उयो भइरहेको चाहिँ
19 किलोमिटर, 30 किलोमिटरबाट हामी घटेर 19मा आइसकेको छौँ।
एकदम यहाँ चाहिँ फगी यस्तो छ होइन, फगी नभएको भए चाहिँ यस्तो दामी देखिन्थ्यो।
यहाँ अगाडि छ। ल है, यस्तै छ।
हाम्रोतिरको चाहिँ घिउ
यहाँ चाहिँ रनिङ वाटर रहेछ, मजाले एकदम लेकको पानी यहाँ टेस्ट गर्दैछ। टेस्ट गर त तिमी। आइ गैरीबास पुग्नु पनि साह्रो परिरहेको छ हामीलाई चाहिँ, तर पनि अब कति पनि छैन है, हामी चौबारी पनि क्रस भयो हो। अन्त चाहिँ दुईजना यहाँ गफ गर्दै जाँदैछौँ। बाटो चाहिँ यहाँ हामी मेन रोड नहिँडेको कि अलिक तल तलबाट सर्टकटमा छौँ। अन्त अब चाहिँ गैरीबासहरू कतिमा पुग्छौँ। गैरीबास चाहिँ होल्ड चाहिँ गर्नै पर्ने भयो। यहाँ दामी भइरहेछ वेदर चाहिँ कि गुराँसहरू फुल्दा चाहिँ यहाँ अझै दामी हुँदो रहेछ नि। यहाँ हेर माछाको पोखरी कि के पनि रहेछ, मजाले जम्मेको कुप। ए।
त्यही अन्त उयो गरेछ त सेटेलाइटमा। त्यो जहाँ जुनै कुनामा गए पनि के हो?
चल्ने।
अँ, चल्ने बनाइदिएको।
ल है, हामी चाहिँ पुग्न आँट्यौँ है, गैरीबास पुग्न आँट्यौँ के बाटोमा छौँ, जाँदैछौँ। साह्रो परिरहेको छ। आऊ आऊ। अहिले चाहिँ हाम्रो स्न्याक्स आएको छ, इभिनिङ स्न्याक्स चाहिँ। अहिले एकदम अफ सिजन रहेछ र चाहिँ हामी चाहिँ डोमेट्री चाहिँ डोमेट्री, तर यहाँ यो दुईजना मात्रै छौँ, तिनवटा बेड रहेछ हो। आया, म चाहिँ ढल्किरहेको छु यहाँ, उहाँ चाहिँ यसो खाँदैछ। यहीँनिर छ वासरुम, भरेतिर देखाउँछु अहिले चाहिँ।